नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। हामी आज चुरुङ्गा गाउँमा यो महायज्ञ भएको भवनमा आइपुगेका छौँ र यति बेला यहाँ महायज्ञ चलिराखेको छ, नवरात्र महायज्ञ चलिराखेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ मेरो पछाडिको यो विशाल भवन, यो नौदुर्गाको भवन रहेको छ। यो भवनलाई यहाँ स्थापना गर्ने काम पनि भइराखेको छ भने आउनुहोस् हामी यहाँका दर्शक अनि आयोजक टिमसँग रहेर कुराकानीमा जुट्नेछौँ। हामीसँग यसै नव महायज्ञका आयोजक टिमबाट हुनुहुन्छ विकास सर, नमस्ते।
नमस्ते।
यो अहिले आजको महायज्ञ कति दिनमा चल्दैछ?
आज हामी चैत्र 16 गतेबाट नवरात्रको अवसर पारेर यो पोखरा 19 चुरुङ्गामा रहेको नवदुर्गा पञ्चायन मन्दिर एवं गौरीशङ्कर ब्रह्म विद्यापीठमा नवनिर्मित मन्दिरको प्राण प्रतिष्ठा र नवहा भागवत महायज्ञ 16 गतेबाट सुरु गऱ्यौँ र आज 21 गते आउँदाखेरि 5 दिनसम्म, आज हामी 5 दिनसम्मका लागि यो महायज्ञ अगाडि बढिरहेको छ। उद्घाटन सत्रको दिन जोड्दा छैटौँ दिनमा अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु।
यो महायज्ञ चाहिँ एउटा भनौँ न, यो नवरात्र अति नै पवित्र, वास्तवमा दसैँ भनेको चाहिँ यो नवरात्रलाई भनिन्छ होइन, तर पनि हामीले असोजमा गएर अर्को दसैँ मनाउँछौँ।
हजुर हजुर
यो अहिलेको जुन पवित्र नवरात्रलाई नै छान्नुपर्ने कारण के थियो होइन? अरू पनि साहित्यहरू थियो होलान्। अनि यहाँले चाहिँ नि यो अहिलेको चाहिँ नि यो जुन दुर्गा मूर्तिको प्रतिष्ठा स्थापना गर्नुभएको छ, त्यसको रहस्य पनि बताइदिनुहोस् न।
हजुर हजुर। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने नवरात्रको अवसरमा गर्नुको मुख्य उद्देश्य हामीले नवदुर्गा माता, देवी माता, सरस्वती माता, दुर्गा माताको पञ्चायन हामीले पूजा गर्छौँ नवरात्रमा। विशेष गरी शक्तिका पीठहरूमध्येका एक महत्त्वपूर्ण शक्तिपीठको रूपमा रहेको दुर्गा मन्दिर भएका कारणले गर्दा हामीले नवरात्रमा यो मन्दिरको पूजा महायज्ञ लगाउन पुग्यौँ। हाम्रो यो पहिला यहाँ सानो मन्दिर थियो, नव दुर्गा मन्दिर थियो। त्यो सानो दुर्गा मन्दिरलाई ब्रह्मलीन स्वामी 1008 रामानन्द गिरी महाराजले त्यो यहाँ भ्रमण यहाँ आउने क्रममा यो ब्रह्मविद्या अध्ययन गर्ने थलोको रूपमा रहेछ। अमरेश्वर आश्रम छ, यसको 1 किलोमिटर माथिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो अमरेश्वर आश्रमको यो क्षेत्रमा अन्नपूर्ण, धौलागिरी र माछापुच्छ्रे जस्ता हिम श्रृङ्खला र सेती नदी जस्तो पवित्र गङ्गालाई काखमा राखेको यो पवित्र थलोको रूपमा रहेको कारणले उहाँले यो ब्रह्मविद्या अध्ययनको थलो र त्यो मन्दिरलाई अगाडि बढाउने सोच बनाउनु भयो र ब्रह्मलीन स्वामी यो अगाडि देखिरहेको यो दृश्यमा उहाँ माथि एक दिन बस्न खोज्नुभयो, तर मन्दिर निकै सानो भएको र दुर्गा भगवानी मातालाई चाहिँ तल राखेर आफू माथि सुत्न नसक्ने भनेर उहाँ चाहिँ अमरेश्वर आश्रममै गएर सुत्नुभयो। त्यसपछि गुरुको सदीक्षा र भक्तजनहरूको कृपाले आज यो विशाल गर्भगृह सहितको त्यो 13वटा मूर्ति भएको विशाल मन्दिर बनेको छ र त्यो मन्दिरको आज हामीले प्राण प्रतिष्ठा बिहान सम्पन्न गरेका छौँ। 1008 स्वामी यो गौरीशङ्कर ब्रह्म विद्यापीठका पीठाधीश, महेश सन्यास गुरुकुलका पीठाधीश एवं महेश वेद विद्या आश्रमका पीठाधीश, अमरेश्वर आश्रमका पीठाधीश श्री रमानन्द गिरी महाराजको हातको बाहुलीबाट आज हामीले प्राण प्रतिष्ठा गरेका छौँ र निकै उत्साहमय ढङ्गबाट भक्तजनहरू यहाँ उपस्थित हुनुभएको छ र उहाँहरूको तर्फबाट यो महायज्ञमा हामीले 440 भन्दा बढी धेरै भक्तालुहरूले हामीलाई 5,000, 10,000, 15,000 गरेर लगभग 2 करोडको पैसाले यो भव्य दुर्गा भगवतीको यो दरबार स्थापना भएको थियो र अहिले यो महायज्ञको बिचमा पनि यो महायज्ञलाई सम्पन्न गर्न र यो वरिपरि रहेको सेक्टरहरूको विकास गर्नका लागि हामीलाई आज अहिलेसम्म लगभग 50 लाखभन्दा बढी सहयोग दान स्वरूप प्राप्त भएको छ र हामीले यसलाई अत्यन्तै विधिपूर्वक महायज्ञका नाममा गरिने आर्थिक सङ्कलनभन्दा पनि यो मन्दिरको प्राण प्रतिष्ठाको विधि कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूले पनि अवलोकन गर्न सक्नुहुन्छ र हामीले त्यो विधिपूर्वक प्राण प्रतिष्ठाको काम चाहिँ गरिरहेका छौँ।
एकदमै खुसी लाग्यो। यो ठाउँलाई एउटा पर्यटक स्थल भनेर चिनाउने जमर्को पनि यहाँले गर्नुभएको छ भने यहाँका थुप्रै बासिन्दाहरूलाई लिएर तपाईँले गर्नुभएको यो अहिलेको यो महायज्ञ हेर्दाखेरि सफल भइसकेको महसुस हामीले गरेका छौँ र पनि हाम्रो फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको सम्पूर्ण टिमलाई एकदम धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ, बधाई पनि दिन चाहन्छौँ।
धन्यवाद रोजीजी। यो फेवा टेलिभिजनले यो महायज्ञ सुरुवातको चरणदेखि नै जसरी हामीलाई साथ सहयोग र सपोर्ट गर्यो, म सबैभन्दा पहिला फेवा टेलिभिजन त्यहाँको सञ्चालक समिति, व्यवस्थापन समिति, मार्केटिङ प्रमुखहरू लगायत फेवा टेलिभिजनको सबै साथीहरूलाई धेरै धेरै मूल आयोजक समितिको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो पोखरा महानगरपालिकाको वडा नम्बर 19 को चुरुङ्गा भन्ने ठाउँको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो साँच्चीकै धार्मिक पर्यटनको महत्त्वपूर्ण स्थल छ। मैले अस्ति पहिलो दिन पनि हजुरलाई भनेको थिएँ, अकला मन्दिर जो पवित्र धामको रूपमा स्थापित छ, त्यसको माथिपट्टि चुरुङ्गामा आउँदा शिव मन्दिर छ तल्लो चुरुङ्गा भन्ने ठाउँमा, र यहाँ गौरीशङ्कर ब्रह्म विद्यापीठ र यसको 1 किलोमिटर माथिपट्टि अमरेश्वर सन्यास आश्रम र त्यसको केही माथिपट्टि हामीले ठुलो हनुमानको मन्दिर बनाउँदैछौँ र त्यसको केही समय माथि तकमेल छ, जसले यसलाई पर्यटकीय एउटा ट्र्याकको रूपमा र धार्मिक पर्यटन प्रवर्धनका लागि अगाडि बढाउन सकिन्छ भन्ने आश छ। म फेवा टेलिभिजनले जुन सत्कर्मका साथ हामीलाई सहयोग गरेको छ, यो प्रति म नतमस्तक भएर धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, यहाँहरूलाई हामीले नवग्रह पञ्चाङ्ग महायज्ञको अवलोकन गराउँदैछौँ। त्यसमा पनि हामीले नवदुर्गाको मन्दिरमा लगेर पनि हामीले यहाँलाई देखाइसकेका छौँ भने अहिले चाहिँ यहाँले देख्न सक्नुहुनेछ, यहाँनिर यत्रो ठुल्ठुलो भकारीमा धानहरू कलेक्सन गरिराखिएको छ। यसको बारेमा पनि बुझौँ। नमस्ते,
हजुर नमस्ते।
यो धान छ नि, यसरी जम्मा गर्नुभएको छ, चामल पनि जम्मा गर्नुभएको छ। यो चाहिँ आउने भक्त श्रद्धालुहरूले ल्याएर दिनुभयो अथवा यो के को लागि जम्मा गर्नुभयो, यसको केही रहस्य छ भने खुलाइदिनुहोस् न।
हजुर नमस्कार। फेवा टेलिभिजनलाई म यो विषयमा तपाईँलाई अलिकति विस्तृत रूपमा जानकारी गराउन चाहन्छु। यो पोखरा महानगरपालिका वडा नम्बर 19 को चुरुङ्गा भन्ने स्थान हो। यहाँ पहिला देवी दुर्गा को सानो मन्दिर थिए। ती मन्दिर यहाँ रहिरहेको अवस्थामा केही समय अगाडि 76 सालभन्दा अगाडि को कुरा यहाँहरूलाई स्मरण गर्न चाहन्छु। यहाँ त्यो 76 सालभन्दा अगाडि अलि जीर्ण मन्दिर थिए र यो 72 सालको भूकम्पले पनि यो मन्दिरलाई अलिकति धक्का दिएको र त्यहाँ पछि त्यो केही समस्या आएको हुनाले हाम्रो यो अमरेश्वर शिवालय, जहाँ अमरेश्वर शिवालय पोखरा 19 काभ्रे तल्लो काभ्रेमा पर्छन् र त्यही शिवालयमा देवघाट धाम महेश सन्यास आश्रमका हाल ब्रह्मलीन परम पूज्य स्वामी 1008 स्वामी रामानन्द गिरिजी महाराजले यो ठाउँलाई पोखराको एकता धार्मिक स्थल अनि पर्यटकीय स्थल रहेको हुनाले यहाँ माछापुच्छ्रे हिमाल देख्न सक्नुहुन्छ। यो अलिकति उत्तरीतर्फ, तर यो उत्तरीतर्फको माछापुच्छ्रे हिमाल अहिले तुयलको कारणले देख्न सकिएको छैन। माछापुच्छ्रे हिमाल, अन्नपूर्ण र कुमारी हिमाल देखिन्छ, सेतीगङ्गाको सलल्ल जल बगेको देखिन्छ। र स्वामी रामानन्द गिरिजी महाराज अमरेश्वर सन्यास आश्रममा आएपछि यहाँ त्यहाँ एउटा सन्यास आश्रम खडा गर्नुभयो। आश्रमबाट स्वामीजी यही बाटो ओहोरदोहोर गर्दा गङ्गाजी स्नान गरेर जाँदा यहाँ एउटा चौतारी थियो। त्यो चौतारीमा बसेर चाहिँ यो मन्दिरको अवलोकन गर्दा स्वामीजीलाई यहाँ बसेर केही शास्त्रहरू लेख्न, ज्ञानका कुराहरू केही लेख्ने स्वामीजीलाई इच्छा जाहेर भएछ र त्यसको लागि यहाँ स्वामीजीले यो एउटा आश्रम खडा गर्नुभयो। यहाँ यो आश्रम पनि देखाउन सक्नुहुन्छ, यो आश्रम पनि देखाउन सक्नुहुन्छ,
देखाइरहेको
यो आश्रम देखाउन सक्नुहुन्छ। स्वामीजीले नै यो आश्रम खडा गर्नुभयो। ल खडा गर्नुभयो। त्यसपछि आश्रम बनिसकेपछि स्वामीजीलाई यो मन्दिर निर्माण गर्ने इच्छा आयो र स्वामीजीकै सत्सङ्कल्पमा उहाँले इन्जिनियर लगाएर डिजाइन गरेर यो मन्दिर देखाउन सक्नुहुन्छ। यस्तो डिजाइन स्वामीजीले गराउनु भयो र अनि त्यसपछि यो मन्दिर निर्माण नहुँदै स्वामीजी ब्रह्मलीन हुनुभयो। ब्रह्मलीन हुनुभएपछि उहाँका शिष्य चेला
खास गरी धानको बारेमा भन्ने भन्नुभएको
मात्रै भन्नु आइसक्यो,
हो,
त्यो होइन, उसले भनिसक्यो।
आइसक्यो। यो चाहिँ किन जम्मा
यो धानको बारेमा भन्ने
धानको बारेमा मात्रै हो, यो अरू कुरा भन्नु परेन।
गराएको भनेर आइसक्यो, गुरुले भनिसक्नु,
ए हो, ए ल ठिक छ, यसलाई कटाउनु पर्छ त्यसो भए।
यतिको बारेमा भन्नु।
हो, यो धानको बारेमा भन्ने क्या।
ल नमस्कार। अब यो फेवा टेलिभिजनद्वारा हामीलाई यो धानको विषयमा, चामलको विषयमा सोध्नुभयो। यहाँ देवी भागवत ज्ञान महायज्ञ भइरहेका छन् र यो ज्ञान महायज्ञमा श्रद्धालु भक्तजनहरूले आफू सक्दो दान सहयोग रकम पनि ल्याएर दिनुभयो, साथसाथै धान चामल ल्याएर दिनुभएको छ। यो धान चामल यहाँ के अरे पूजा अर्चना गर्ने हामीले अब यहाँ एउटा यो मन्दिरको मठाधीश होइन आउनुहुनेछ होइन, देवघाट धामबाट गुरुले पठाउनुहुन्छ यहाँ मठाधीश होइन, उहाँहरूलाई पनि यो खाद्यान्न प्रयोग गरिनेछ र यही खाद्यान्नलाई अमरेश्वरमा आउने भक्तजनहरूलाई त्यहाँका मठाधीशलाई नै गरिनेछ र यहाँ आउने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, सन्त महात्मा गुरु ज्ञानीहरू आउनुहुन्छ, उहाँहरूको प्रयोजनको लागि नै यो धान प्रयोग गरिनेछ। यो बेचेर पैसा पार्ने काममा चाहिँ लाग्ने छैन। यो चाहिँ यो भोजनको लागि नै यसको व्यवस्था गरिन्छ।
हस्, धन्यवाद। हामीसँग फेरि यहाँनिर आयोजक टिमबाटै हुनुहुन्छ, आमा समूहबाट पनि हुनुहुन्छ र हामीले उहाँसँग पहिले पनि कुराकानी गरिसकेका छौँ र यति बेला हामी ठ्याक्क मन्दिरको अगाडि बसेर यहाँसँग कुराकानी गरिराखेका छौँ। नमस्ते, यहाँको परिचय खुलाइदिनुहोस् न।
नमस्ते, मेरो नाम माया कुमारी गौतम, म खाद्यान्नको संयोजक।
नमस्ते, तपाईँको नाम खुलाइदिनुहोस् न।
मेरो नाम, नमस्कार, मेरो नाम सरस्वती बास्तोला। यस दुर्गा मन्दिरमा यज्ञकोलाई महिला परिचालनको, महिला शक्ति परिचालनको संयोजक।
एकदमै खुसी लाग्यो। महिला परिचालित होइन, महिला परिचालित मातृशक्तिको चाहिँ संयोजक पनि हुनुहुन्छ भने यहाँनिर खाद्यान्नको संयोजक पनि हुनुहुन्छ। यहाँनिर हामीले देख्न सक्छौँ यति धेरै धानका भण्डारहरू छन् होइन, चामलको भण्डार छ, खानपानको व्यवस्था कस्तो भइरहेको छ, जटिल छ कि छैन होइन, र कहाँबाट जुटाउनु भएको छ, खुलाइदिनुहोस् न।
धन्यवाद। हाम्रो यो खाद्यान्नको लागि श्रद्धालु भक्तजनहरूले आफ्नो घरबाट यथासक्दो सोही इच्छाले दान गरिरहनु भएको छ। हामीलाई खाद्यान्नको खासै समस्या परेको छैन। अझै पनि यस्तै सहयोग गरिदिनु होला। खुलस्त मनले आफूले सके मुठी दान है अथवा मुदी दान जति सक्नुहुन्छ उति ल्याइदिनु होला। हामीलाई अहिलेसम्म खासै कुनै समस्या परेको छैन।
भनेपछि जो सोचले यहाँहरूले चाहिँ यो महायज्ञ सुरुवात गर्नुभएको थियो सफल हुनुभएको छ।
हजुर धन्यवाद। हामी एकदम सफल छौँ, अझै पनि सफल होस्। सम्पूर्ण श्रद्धालु भक्तजनहरू आइदिनु होला, यहाँ आएर ज्ञान लिइदिनु होला, आफूले पुण्य कमाउनु होला।
एकदमै खुसी लाग्यो। नवदुर्गा माताको यहाँहरूलाई आशीर्वाद प्रत्यक्ष पाएको हामीले महसुस गऱ्यौँ। धेरै धेरै धन्यवाद। अब यहाँसँग जान चाहन्छु। यहाँ महिला परिचालित मातृत्व नेतृत्व गर्दै हुनुहुन्छ, एकदमै राम्रो भूमिका पाउनु भएको छ, खुसी हुनुहुन्छ?
एकदम खुसी, धेरै धेरै धन्यवाद छ। मातृशक्तिहरूलाई हामीले प्रत्येक आमा समूहहरूलाई 19, 16देखि लिएर छिमेकी माछापुच्छ्रे लगायत सम्पूर्ण आमा समूहहरूलाई हामीले निमन्त्रणा पठाएका थियौँ। त्यो निमन्त्रणालाई स्वीकारेर आफूले जे सक्नुभएको छ उही दान गर्नुभएको छ। हामीले यति भनेर तोकेका पनि छैनौँ। उहाँको मन खुसीबाट दान गरेकाले हामी एकदम खुसी छौँ। आजसम्मको मातृशक्तिकै परिचालनमा हिजो मात्रै 16 टिम मातृशक्तिहरू उपस्थिति हुनुभएको थियो। त्योभन्दा पहिला पनि 10 टिम 9 टिम गरेर बढ्दै हुनुहुन्छ। आज पनि कम्तीमा 17-18 टिम हामी आउँदैछौँ हजुर दुर्गा भवानी मन्दिरमा ल है हामी आउँदैछौँ भनेर उहाँहरूले हामीले फोन गरेर बोलाएको त्यो चिठी दिएपछि उहाँहरूले सम्पर्क गरिराख्नु भएको छ। मलाई लक्ष्यवती सहित आउनुभएको छ। धेरै धेरै खुसी छौँ। मातृशक्तिको जय जय होस्, सधैँ कल्याण हुन् हामी दिदीबहिनीको।
पक्कै पनि नवदुर्गाको यो पावन अवसर पारेर यहाँहरूले जुन यो कार्य पुण्य कार्य गर्नुभएको छ त्यो पनि यो पुण्य भूमिमा पक्कै पनि सफल त हुन्छ नै होइन। र अहिलेसम्म जति पनि यहाँनिर आउनु भएको छ होइन, उहाँहरूले दान पनि गर्नुभएको छ, सकेको सहयोग पनि गर्नुभएको छ होइन। अहिलेसम्म लगभग कति जति दर्शकहरू चाहिँ यहाँ भ्रमणको लागि आउनुभयो, अवलोकनको लागि आउनुभयो, अथवा यहाँ भनौँ न पाठ पूजाको लागि, ज्ञानको लागि आउनुभयो, अनुमानित कति होला, अब कति आउनु होला, के लाग्छ?
अनुमानित 50,000 भन्दा बढी नै आउनुभयो होला। अनुमानित अझै पनि आउनुहुन्छ भने 1 करोड श्रद्धालु भक्तजनहरूको 1 करोडभन्दा बढी नै अझै बढी भक्तजनहरूको उपस्थिति हुन्छ भन्ने लागिरहेछ मलाई।
एकदमै खुसी लाग्यो। विशेष गरी हामीले गेटबाट नै देख्न सक्छौँ होइन, यहाँले जुन मातृशक्ति परिचालित गर्नुभएको छ, स्वागतका कार्यदेखि लिएर यहाँनिर देख्दाखेरि झलमल्ल होइन आमासम्मका महिलाहरूलाई देख्दा खुसी लागेको छ। यहाँको कार्य सफल हुँदै जाओस्, अझै अगाडि बढ्नुहोला। यो जुन नवग्रह महायज्ञ छ यो अझै सम्पन्न होस्, प्रत्येक वर्ष यसरी नै यहाँहरूको कार्य होस् भन्ने हाम्रो शुभकामना छ।
धन्यवाद।
हामी यसै नवग्रह महायज्ञका गुरु महाराजसँग भेट भएका छौँ। नमस्ते,
नमस्ते नमस्ते।
परिचय खुलाइदिनुहोस् न।
म केदारेश्वर सेवाश्रम समिति लेक साइडबाट आएको हुँ।
म चिदगन चैतन्य, एउटा नेपालको नागरिक सेवक।
मैले यहाँलाई राख्न खोजेको प्रश्न चाहिँ यति बेला हामी चुरुङ्गामा छौँ होइन? यो चुरुङ्गा एक प्रकारको पोखरादेखि नजिकै भए पनि पिछडिएको एउटा भूभाग चाहिँ पर्छ। यो हेर्दाखेरि सरसर्ती हेर्दाखेरि पर्यटक एउटा स्थल पनि बनाउन लायक छ र यसलाई चाहिँ अझ भन्नुपर्दाखेरि पवित्र भूमि पनि भनिन्छ। के लाग्छ यहाँलाई?
चुरुङ्गा अत्यन्त पावन धाम हो। त्यसै पनि नेपालका प्रत्येक क्षेत्रहरू भगवान भोलेनाथ, भगवती आद्याशक्तिका धामहरू रहेको यो क्षेत्र हो। त्यसैमा पनि मुख्य रूपमा यो पोखरा कास्कीको यो चुरुङ्गा धाम भगवती पराम्बा शक्तिको परम धाम, यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूको तपस्थली र अहिले पनि यहाँ धेरै सन्त महात्माहरूको आगमन र यो चैत्र नवरात्रको पावन अवसरमा भगवती जगदम्बाको प्राण प्रतिष्ठा भइरहेको छ, देवी भागवतको अनुष्ठान भइरहेको छ, विभिन्न प्रकारका अनुष्ठान भइरहेका छन्। यस्तो पावन धाम छ यो धाम र यसको सरकारी स्तरबाट र जनस्तरबाट पनि यसको प्रचार प्रसारद्वारा नेपालको जुन नेपाललाई यो पर्यटकको क्षेत्र भनेर संसारले सम्झिन्छ, त्यसमा पनि धार्मिक पर्यटकको अत्यन्त महत्त्वपूर्ण गन्तव्य स्थान यसलाई हामीले बनाउन सक्छौँ।
यो एरियामा तपाईँ हुनुहुन्छ चुरुङ्गामा, यहाँनिर एउटा पवित्र कार्य भइराखेको छ, यहाँका स्थानीय बासिन्दाको सहयोग कस्तो छ होइन? प्रदेश सरकारको सहयोग कस्तो पाउनु भएको छ, यसको भविष्य कस्तो देख्नु भएको छ?
प्रदेश सरकारको सहयोग कस्तो छ त्यो त म भन्न सक्दिनँ, तर मलाई जहाँसम्म लाग्छ यहाँका स्थानीय भक्त महानुभावहरू, यहाँका टोल संस्थाका महानुभावहरू, आमा समूहहरू र यहाँका भक्तजनहरूले, गाउँवासीहरूले अवश्य पनि यो क्षेत्रको विकासको लागि, यसको धार्मिक पहिचानको लागि आफ्नो महत्त्वपूर्ण भूमिका यथाशक्तो दान र विशेष गरेर श्रमदान, समयदान सबभन्दा ठुलो कुरा त्यो पनि हुन्छ। आर्थिक दान मात्रै ठुलो कुरो हुँदैन, हामीले श्रमदान र सेवा यी सबै हामी देखिरहेका छौँ। धेरै भक्तहरू यहाँ उपस्थित हुनुभएको छ। पक्कै पनि यहाँका स्थानीयवासीहरूको ठुलो सहयोग रहेको छ।
एकदमै खुसी लाग्यो हाम्रो फेवा टेलिभिजनले यहाँलाई कैद गर्न पाइयो। हामीलाई पनि आशीर्वाद दिनुहोला। यो स्थानीय बासिन्दाले त यहाँको आशीर्वाद पक्कै पनि पाउनु भएको छ। धेरै धेरै धन्यवाद। हामी यसै महायज्ञका एकजना आयोजकसँग छौँ, आउनुहोस् कुराकानी गरौँ। नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
नमस्कार, म निर्मल प्रसाद गौतम, पोखरा 19 चुरुङ्गा, यही चुरुङ्गामा मेरो घर हो।
यहाँले यो जुन महायज्ञ छ यसमा पाउनु भएको जिम्मेवारी चाहिँ के छ?
यसको जिम्मेवारी यो ठुलो गहन जिम्मेवारी छ। हामीले जुन दुर्गा मन्दिर एवं गौरीशङ्कर ब्रह्म विद्यापीठ पोखरा 19 चुरुङ्गा यो मन्दिर स्थापना गर्न हामीलाई प्रेरणा दिने वैदिक सनातन धर्म संस्कृतिको संरक्षण र सम्वर्धनका लागि प्राचीन गुरुकुल संस्कृत शिक्षा प्रदान गर्न र संस्कृत वाङ्मय अन्तर्गत ज्ञान विज्ञानहरूको खोज अनुसन्धान गराउन महेश सन्यास आश्रम देवघाट 5 तनहुँद्वारा सञ्चालित 1008 स्वामी रामानन्द गिरी महाराजज्यूको शिव सङ्कल्पमा उहाँले सुरु गरेर हाम्रो यो मन्दिर स्थापना भएको हो। उहाँ अहिले ब्रह्मलीन भइसक्नु भएको छ र यो ल अब सुरु गर्नु हजुर।
सबै आइसक्यो, सबै आइसक्यो यो।
यसरी अहिले जुन रूपमा यो प्राण प्रतिष्ठा भइरहेको छ, यहाँ अहिले यो सिलसिलामा हाम्रो चाहिने जुन यो महायज्ञ भएको छ, यहाँ हाम्रो जिल्लाभरि कास्की तमाम गाउँपालिका नगरपालिका सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइहरू स्वतः स्फूर्त आफ्नो सक्दो दान लिएर दिन प्रतिदिन यहाँ अटाइ नसक्नु मान्छेको भिड सब आएर यसरी चाहिने स्वतः स्फूर्त रूपमा आफू सके सङ्कल्प दान दिनुभएको छ। यसैमा हामी आभारी छौँ।
धेरै धेरै धन्यवाद।
हस्।
हामीसँग फेरि आयोजक टिमबाट एकजना दिदी हुनुहुन्छ। नमस्ते, हजुरको परिचय खुराइदिनुहोस् न।
नमस्कार, म गीता तिवारी गौतम, मेरो घर यहीँ पोखरा 19 यही चुरुङ्गामा, यहाँदेखि अलिकति तल पर्छ। म चाहिँ अहिले यो हाम्रो यो नवाह महायज्ञ दुर्गा पाञ्चायन मन्दिरको यो नवाह महायज्ञको चाहिँ मूल समारोह समिति उपाध्यक्ष।
उपाध्यक्ष हुनुहुन्छ। यहाँलाई सोध्न मन लागेको कुरा चाहिँ यो महायज्ञ अहिले नवरात्रमा भइरहेको छ, वरिपरिका भनौँ न यहाँ स्थानीय बासिन्दाहरूको अनुभव कस्तो छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ, आउने दर्शकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? यो पहिलो महायज्ञ पनि हो होइन, र यहाँलाई चाहिँ नि यो महायज्ञ चाहिँ प्रत्येक वर्ष हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? अहिलेको महायज्ञमा चाहिँ नि यहाँले चाहिँ नि कतिको अप्ठ्यारा परिस्थितिहरू पाउनु भएको छ, सजिलो कस्तो छ, बासिन्दाहरूको सहयोग कस्तो छ, खुलाइदिनुहोस् न।
हजुर, धन्यवाद प्रश्नको लागि। यो हाम्रो यो महायज्ञ चाहिँ चुरुङ्गामा पहिलोचोटि भएको हो। हामी यसरी चाहिँ स्थानीय स्तरबाट जनताहरू जुटेर गरेको चाहिँ गरियो यो महायज्ञ। यसमा चाहिँ हाम्रो महेश गुरुकुल सन्यास आश्रम देवघाटको उहाँहरूको चाहिँ एउटा इनिसिएसनले यो कार्यक्रम सम्पन्न हुँदैछ। परम पूजनीय गुरु रामानन्द गिरिजी महाराज जो चाहिँ 1008 स्वामी हुनुहुन्छ, उहाँले असाध्यै मन पराएको ठाउँ यो। योभन्दा अलिकति माथि अमरेश्वर गुफा छ। गुरु यो बाटो अमरेश्वर गुफामा आउने बेलामा चाहिँ यहाँ हाम्रो एउटा सानो मन्दिर थियो। मन्दिरसँगै एउटा चौतारी पनि थियो। गुरुले यहाँ चौतारीमा सुस्ताउन बस्ने बेलामा यहाँको यसरी यो यहाँबाट सुस्ताएर बस्ने, यसो आराम गर्न बस्ने बेलामा चाहिँ यताको हिमशृङ्खला, यताको चाहिँ फाँट सबै देखेर एकदम मनमोहक स्थिति, यो चाहिँ हाम्रो परिस्थितिलाई गुरुले मन पराएर अनि यहाँ बस्ने इच्छा व्यक्त गर्नुभएपछि हामीले चाहिँ स्थानीय स्तरबाट एउटा यो सानो यो भवन बनाइयो। मन्दिर छँदै थियो, यो भवनसँगै चाहिँ गुरु यहाँ बस्दाखेरि चाहिँ यो मन्दिरलाई अलिकति ठुलो बनाउन पाए हुन्थ्यो गुरुको इच्छा र स्थानीय हाम्रो जनताहरू हामीहरूको पनि इच्छाले गर्दाखेरि यो मन्दिर चाहिँ जुन फेरि हामीले त्यो पहिलाको मन्दिरलाई पुनर्निर्माण गरेर यो अहिले यो रूपमा आएको हो। र अर्को कुरा यहाँले भन्नुभएको यो हाम्रो स्थानीयको प्रतिक्रिया कस्तो छ भन्नुभएको छ, यो चाहिँ असाध्यै खुसी छौँ हामीहरू। यो भनेको एउटा धर्म भनेको धर्मले मान्छेलाई अनुशासन बाँच्छ जस्तो लाग्छ मलाई पनि। म स्वयं पनि अहिले आफ्नो कामको सिलसिलामा यहाँदेखि पर पोखरामा बस्छु, चार नम्बर वडामा बस्छु अहिले म, मेरो व्यवसाय उता भएको भएर। तर पनि हामी चाहिँ अहिले मान्छेहरू धर्मप्रति जागरुक भएको अवस्था पनि छ। अनि साथसाथै धार्मिक पर्यटन भन्ने हाम्रो चाहिँ जुन एउटा अहिलेको स्लोगन आएको छ, हामी पनि कति ठाउँ घुम्न जान्छौँ धार्मिक पर्यटक भएर। त्यस्तै यो स्थानमा पनि, यो मनमोहक स्थानमा यो अन्नपूर्ण हिमश्रृङ्खला, धवलागिरी र माछापुच्छ्रे हिमश्रृङ्खला सबै यहाँबाट देखिन्छ। हिमाल खुलेको बेलामा यो ठाउँमा धार्मिक पर्यटकलाई भित्राउन पनि सकिन्छ, यहाँको जीवनस्तर पनि उकासिन्छ, त्यसले गर्दा रोजगारीको सिर्जना हुन्छ भन्ने एउटा ध्येय पनि छ। मुख्य कुरा भनेको हामीले चाहिँ एउटा अनुशासनमा धर्ममा बसेपछि अनुशासित होइन्छ। धर्म पालना गरेपछि हामी चाहिँ मानवताको धर्म सबभन्दा ठुलो धर्म हो। त्यसले गर्दा हामी चाहिँ यो मन्दिर भनेको चाहिँ यहाँ देवीलाई यहाँ स्थापना गरेर यो हाम्रो पूजा अहिले मन्दिर मात्रै नयाँ हो, देवी चाहिँ हाम्रो परम्परादेखि नै हामीले पूजा गर्दै आएको मन्दिर हो। हाम्रो यहाँ गौतम परिवारहरूले अथवा यो चार घरे चुरुङ्गा यो सबै ठाउँको मन्दिर यहाँ चाहिँ हो। त्यसले अब यो त्यसमा चाहिँ त्यति भन्ने मैले। र महायज्ञ वर्षै पछि हुनु कस्तो छ लाग्छ भन्नुभएको प्रश्नमा मैले के भन्छु भने महायज्ञ भनेको असाध्यै त्याग तपस्या र समर्पणले गर्ने चिज हो। यो चाहिँ नर्स एउटा चाहिँ सामान्य होइन महायज्ञ भनेको। यो चाहिँ हामीले 3 दिनको हाम्रो यहाँ मन्दिरलाई पुनर्प्रतिष्ठापन गर्नलाई 3 दिन लाग्ने भएको भएर हामीले 9 दिन गरेर यसलाई यो कार्य सम्पन्न गर्दैछौँ। र यहाँ चाहिँ यो वर्षैपछि भन्ने कुरा गाह्रो देख्छु मैले। यो चाहिँ समयले मागे अनुसार चाहिँ हामीले गर्नुपर्ने हुन्छ। एकदम महायज्ञको बाढी आइरहेको बेलामा अर्थ सङ्कलनलाई नै प्रमुख केन्द्र मानेर महायज्ञ जुन गरिएको छ त्योभन्दा हाम्रो अलिकति फरक खालको महायज्ञ पनि हो यो। हामीले हो अर्थ सङ्कलन चाहिन्छ, हाम्रो यहाँ दैनिक लगभग 1000 जनाको भोजन पाकिरहेको छ, हजार लाखौँ मान्छे लाखौँ खर्च गरेर हामीले यो चाहिँ कार्य सम्पन्न गर्दैछौँ। अवश्य पनि अर्थ सङ्कलन हाम्रो पनि एउटा पाटो हो, तर पनि हाम्रो पाटो धार्मिक जागरण, अनुशासन, धर्मप्रति आस्था, मानवीय संवेदनालाई अलिकति ओहो यस्तो हामी यो लाग्नुपर्छ भन्ने चाहिँतिर हामी जानुपर्छ जस्तो लाग्छ मलाई। र महायज्ञ भनेको जहिले पनि जता पनि जतिखेर पनि त्यस्तो होइन कि जस्तो लाग्छ मेरो आफ्नो विचारमा। र आगामी दिनमा चाहिँ हामी त्यस्तो अहिले भर्खरै अहिले गर्छौँ भन्ने चाहिँ कुनै पनि योजना छैन। अरू कुरा चाहिँ अब यस्तै छ।
धेरै धेरै खुसी लाग्यो, धन्यवाद।
हस्, धन्यवाद यो अवसरको लागि। फेवा टेलिभिजन को सम्पूर्ण परिवारलाई मेरा यो भनाइहरू यसरी चाहिँ यहाँले पब्लिकमा जाने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिँदै यहाँहरूले यो जुन हाम्रो पत्रकार सम्मेलनदेखि फेवा टेलिभिजनको सक्रिय सहभागिता छ र त्यहाँदेखि यहाँले समाचारहरू सम्प्रेषण गरिराख्नु भएको छ, हाम्रो भिजुअलहरू देखाइराख्नु भएको छ र आज हामी महायज्ञको छैटौँ दिनमा छौँ अनि अझै पनि हाम्रो महायज्ञ त सम्पन्न हुँदैछ र महायज्ञ सकिएपछि पनि हाम्रो मन्दिर अब जनता।
को लागि सर्वसाधारणको लागि हाम्रो यो मन्दिर खुलेको छ, धर्म हाम्रो जुन भक्तहरूको लागि यो पनि समाचार सम्प्रेषण पछिसम्म गरिदिनु होला भन्ने अनुरोध गर्दै पछि केही भएदेखि फेरि कुराहरू हामी राख्नेछौँ भन्दै यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। फेवा टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद। हामीसँग फेरि आयोजक टिमबाट अर्को एकजना सर हुनुहुन्छ। नमस्ते।
नमस्ते हजुर, म गणेश प्रसाद बास्तोला, यस कार्यको चाहिँ कलश यात्राको संयोजक र यहाँको स्थानीयवासी पनि। हाम्रो यस चाहिँ महायज्ञ सुरु भएको आज सातौँ दिन, पाठ पुराण चाहिँ छैटौँ दिन भइरहेछ, उल्लास भएर भइरहेको छ। र हाम्रो यस मन्दिर दुर्गा मन्दिर चाहिँ 2 करोडको लागतमा बनिरहेको छ। यहाँ हाम्रो नेपाल काशी जिल्ला मात्र नभई नेपाल अधिराज्यभरि सबै आगन्तुकहरू आइरहनु भएको छ, सबैले माया गर्नुभएको छ, उल्लास भइरहेको छ। र यसै साथ सहयोग सबैको नै पाउलाउने अपेक्षा पनि राखेका छौँ। र यस कार्य चाहिँ आगामी दिनहरूमा पनि फेवा टेलिभिजनले मार्फत चाहिँ विश्वको कुना कुनामा पुगोस् भन्ने पनि अपेक्षा पनि राखेका छौँ। भन्दै अरू अब आगामी दिन अरूलाई चाहिँ निमन्त्रण नपुगेको होला, के भएको होला, त्यहाँबाट हामी यही मार्फत पनि म जानकारी गराउन चाहन्छु। र सबैलाई आउनु होला, पाल्नु होला, हामी सबैको चाहिँ समग्र यज्ञ हो, सबैको चाहिँ बराबर अधिकार हो भन्न चाहन्छु। र यस देवी दुर्गा माताले सबैको कल्याण गरून्। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद। फेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो मायाको चिन्हको स्टल पनि रहेको छ। थुप्रै मायाको चिन्हहरू देख्न सकिन्छ। यो मायाको चिन्हको जुन यहाँनिरको स्टलबाट नै थाहा हुन्छ यो महायज्ञ कहाँसम्म सफल भएको छ भनेर। हामीसँग एकजना यसै स्टलका चाहिँ संयोजक पनि हुनुहुन्छ। नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
नमस्ते, मेरो रमेश केसी हो, म यहाँको सहकोषाध्यक्ष र हामी आज नवाह महायज्ञको आज प्राण प्रतिष्ठानको दिनमा रहेका छौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूको आउने क्रम अत्याधिक रहेको पनि म जानकारी गराउँदछु। हाम्रो यो यसलाई पुण्यभूमिको रूपमा जुन देवीको दरबार बनेको छ, यो दरबारमा हामी आज प्राण प्रतिष्ठामा जुटिरहेका छौँ र आज हामी हाम्रा गुरुवर्गहरूले त्यहाँ जुन होमनसहित कोटी होमन गर्नुभएको छ र यही आस्था हिन्दूहरूको धरोहर मानिएको यस र चैते दशैंको अवसर पारेर जुन नवाह महाज्ञान भएको थियो, यसमा हामीले केही आर्थिक उपार्जनको लागि पनि केही गर्न सकिन्छ कि भनेर यहाँ हाम्रो पोखरा 19 लगायत गाउँपालिका लगायत सम्पूर्ण बसेर छलफल गर्दा गरौँ। हिन्दूहरूको एउटा चाडको पनि अवसर र देवी भगवती माताको आराधनाले गर्दा केही गर्न सकिन्छ भनेर आज जुन हामी पहिलो दिन कलश यात्रा गऱ्यौँ, त्यसपछि गुरुहरूको यो प्रतिष्ठा भएको हुनाले हामी देवीको प्रतिष्ठाको लागि जुन वाचन गरिरहँदा हामीले केही आर्थिक सङ्कलन पनि गरिरहेका छौँ र श्रद्धालु भक्तजनहरूको भिड देखिरहनु भएको छ। तपाईँले आगमन बढिरहेको छ र आजसम्म हामीले सोचे जस्तै आर्थिक सङ्कलन गर्न पनि सफल भएका छौँ।
तपाईँ सहकोषाध्यक्ष पनि हुनुहुन्छ होइन? सोधिहाल्न मन लाग्यो, अहिलेसम्म भक्त श्रद्धालुहरू कति जति आउनुभयो, कति जति आर्थिक सङ्कलन भयो, त्यो पनि खुलाइदिनुहोस् न।
हामीले आज भक्तजनहरूको त भिड एकदम धेरै नै भएको छ। हामी यहाँ गर्नै नसक्ने गरी भिडभाड हुन्छ। हामीहरू 10 बजेबाट 2 बजे 3 बजेसम्म हामी यहाँ माथि पाठ हुने ठाउँमा हाम्रा श्रद्धालु भक्तजनहरू बस्न नसकिने गरी उठेर पनि सुन्नुहुन्छ, दायाँ बायाँ उभिएर पनि सुन्नुहुन्छ र हामी कहाँ अहिलेसम्म लगभग दिनको 1000देखि 5000सम्मको श्रद्धालु भक्तजनहरू आएको अनुमान गरेका छौँ र हामीले यही अनुसारको व्यवस्थापन पनि गरेका छौँ र आजसम्म लगभग होइन हामीसँग म तपाईँलाई यथार्थ भन्न चाहन्छु, अहिलेसम्म हामीले यहाँ 60 लाख र हामीले धान चामल लगायत नगद 60 लाख हामीले नगदमा उठाइसकेका पनि जानकारी गराउँदछौँ। श्रद्धालु भक्तजनहरूले चढाइसकेको पनि म हजुरलाई जानकारी गराउँदछु। धन्यवाद।
यहाँलाई अर्को पनि एउटा क्वेसन गर्न मन लागिहाल्यो। सहकोषाध्यक्ष हुनुहुन्छ, हामी प्रेस मिटमा आएका थियौँ होइन, र यहाँहरूको यो जुन प्रेस मिटदेखि लिएर फुटेजदेखि लिएर धेरै कुराहरू हामीले प्रचार प्रसार पनि गऱ्यौँ। यसै क्रममा चाहिँ हामीले जानकारी पाए अनुसारले 2 करोडको लागतमा चाहिँ यो भवन निर्माण भएको होइन, र यहाँनिर चाहिँ नि कतिपय अब ऋणमै छ होइन, कतिपय आर्थिक सङ्कलन गर्दैछौँ र यो महायज्ञबाट पनि हामी चाहिँ नि यो भवनको चाहिँ नि ऋण तिर्नेछौँ भन्ने एउटा जुन वचन पनि दिनुभएको थियो, त्यो अनुसारले पक्कै पनि नवरात्र नवदेवीले चाहिँ नि यहाँहरूलाई प्रार्थना स्वरूप चाहिँ नि आशीर्वाद दिएको जस्तो लाग्छ। ऋण तिर्न सकिन्छ कि सकिन्न?
हामीलाई हाम्रो गुरु पहिला त गुरुहरूको यहाँ आशीर्वाद परिसकेपछि र हजुर जस्ता संचारकर्मीको आगमनले जुन हामीले यो दुर्गा मन्दिरको भव्य दरबार निर्माण गऱ्यौँ, यो दरबार निर्माण गर्ने क्रममा हामीले ऋण स्वरूप नै यो र हामीलाई केही आर्थिक सङ्कलन राज्यबाट नै भएको थियो र सम्पूर्ण गाउँवासीहरूले बनाउँदा बनाउँदै पनि हामी यो मन्दिर निर्माण गर्नको लागि, यो भव्य देवीको दरबार निर्माण गर्नको लागि ऋण थियो। आज हामीलाई जहाँसम्म लाग्छ यो नवाह महाज्ञान र देवी माताको आराधना र हजुर जस्तै मिडियाहरूको प्रचार प्रसारका कारणले सायद मलाई लाग्छ हामी अब यो दरबारको ऋणमा रहँदैनौँ होला जस्तो लाग्छ, ऋण तिर्न सक्छौँ जस्तो लाग्छ। धन्यवाद, धन्यवाद, धन्यवाद फेवा टेलिभिजनलाई पनि।
एकदमै खुसी लाग्यो, धन्यवाद। हामीसँग यसै आयोजक समितिका सचिव पनि हुनुहुन्छ। नमस्ते।
नमस्ते, म पदम गौतम, यही पोखरा 19। म हाल चाहिँ पोखरा लामाचौरमा बस्छु। यस महायज्ञमा हामीले सुरुदेखि नै यो महायज्ञ सानो मन्दिर थियो, यसको लागि हामीले महायज्ञ गर्नको लागि मात्रै नभई हामीले मन्दिर थापनाको लागि हामीले सुरुदेखि नै ठुलो सङ्घर्ष गरेर यहाँ हामीले चाहिँ त्यो बेला हामीसँग प्रचार प्रसार थिएन, हामीसँग कुनै पनि साधन थिएनन्। यहाँ धेरै हाम्रो चाहिँ नेतागणहरू आउनुभयो, उहाँले ठुलो पैसा हामी यहाँ उपलब्ध गराउँछु भन्नुभयो, उहाँहरूले कुनै पनि गर्न सक्नु भएन। हामीले हाम्रै यही समितिको पहलले सरकारबाट पनि हामीलाई झन्डै चाहिँ नेपाल सरकारको चाहिँ महानगरपालिकाबाट 3 पटक गरेर एकचोटि 5 लाख, एकचोटि 20 लाख, एकचोटि 10 लाख रुपियाँ गरेर 10 लाखको काम अझै सम्पन्न हुँदैछ। 20 लाखको काममा चाहिँ म आफै पदम गौतम व्यवस्थापन समितिको अध्यक्ष भएर काम गरेर अहिलेसम्म त्यो मार्बलहरू तपाईँको त्यो रेलिङहरू बनाउने काम त्यति बेला नै गरिएको हो। र त्यस सँगसँगै अहिले हामीले मन्दिर बनिसकेपछि प्राण प्रतिष्ठा गर्नुपर्ने हाम्रो कर्तव्य बाध्यता नै थियो, किनभने यति धेरै ठुलो विधि हुँदो रहेछ। अब महायज्ञको यो 9 दिनसम्म लगाएर गुरुहरूको आशीर्वाद देवघाट आश्रमबाट उहाँहरूले तपाईँहरूले प्राण प्रतिष्ठा गर्नुपर्छ, मन्दिर चाहिँ निर्माण भइसकेपछि भन्ने उहाँहरूको कुरा आएपछि हामीले यसलाई यो अहिलेको समय चैतको समय सबैलाई छुटकारा लगभग स्कुलहरू नेपाल सरकारको पनि बिदा हुने, गुरुकुलहरूबाट पनि पूर्ण सहयोग उहाँहरू गुरुहरूकै भएको तर्फबाट गर्दाखेरि हामीले चाहिँ यो महायज्ञ गर्ने चाहिँ निदो गऱ्यौँ। त्यस सिलसिलामा हामीले सारा हजुरहरूलाई समेत बोलाएर मिडिया पत्राचार गऱ्यौँ। त्यहाँ पछाडि चाहिँ हामीले अहिले गर्दा गर्दै जाँदा यो हाम्रो समाजले हाम्रो ठाउँमा यति ठुलो महायज्ञ हुन्छ भन्ने हामीले पनि कमै कल्पना गरेका थियौँ।
यहाँलाई क्वेसन राख्न मन लागिहाल्यो होइन, किनभनेदेखि यहाँले अघि खुलाउनु भएको छ, थुप्रै नेताहरू आए, थुप्रै भाषणहरू गरे, सहयोग गर्छु भने तर भएन। तर अहिले चाहिँ नि जुन यो गुरु होइन यहाँले खुलाइरहँदाखेरि यहाँ गुरुको सङ्कल्प अनुसारले यो प्रतिष्ठा गरेर चाहिँ यो आज नवरात्रमा चाहिँ यो प्राण प्रतिष्ठा यो तपाईँहरूले चाहिँ स्थापना गर्न सफल हुनुभएको छ होइन। हामीले अघि सहकोषाध्यक्षज्यूसँग पनि अलिकति जानकारी लियौँ, उहाँले चाहिँ नि उठेका रकमका कुरा पनि खुलाउनु भयो होइन, खाद्यान्नहरू पनि आएको कुरा खुलाउनु भयो र हामी चाहिँ ऋण तिर्न सक्छौँ भन्ने एउटा आश्वासन पनि उहाँले दिनुभयो। हामीले कसरी बुझ्न पर्यो भने हामीले कहिलेकाहीँ चाहेको कुरा पक्कै पनि भगवानको शरणमा गयो भने प्राप्त गर्न सकिने रहेछ।
साँच्चै नै भन्दा मलाई लाग्छ हजुरको यो दुर्गा शक्ति माताको चाहिँ शक्ति नै हो, उहाँले आँटेपछि पुग्छ भन्ने, भगवान्ले पुर्याउँछ भन्ने जुन उखान थियो, आज दैव संयोग त हजुरको चाहिँ प्रमाणित भएको छ कि अहिले हामी ऋणमुक्त छैनौँ, हुँदैनौँ। यो हिसाबले जाँदाखेरि अझै पनि हामीसँग 3 दिन बाँकी छ, हामीसँग ठुलो र धनराशि आउने कार्यक्रम जारी नै छ। यस क्रममा आजसम्म हजुरको मैले अघि ब्याङ्क ब्यालेन्स म आफै भएको हुनाले र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा हामीले चाहिँ तपाईँहरूको एकाउन्टबाट क्युआरबाट जम्मा भएको अहिलेसम्म आजसम्मको मितिमा हेर्दाखेरि 40 लाखभन्दा बढी क्रस भएको मैले पाएको छु। त्यसै क्रममा आजै दिनमा मात्रै हजुरको हाम्रो चाहिँ 20 लाख उठ्ने क्रम जारी रहेको छ। बिहानैदेखि ठुलो रकमहरू बोलिराख्नु भएको छ भक्तजनहरू, यहीँ गाउँलेवासीहरू। यसै साथै नेपाल अधिराज्यभरि विदेशबाट समेत हामीलाई ठुलो धनराशि जापान, अमेरिका, अस्ट्रेलियाबाट हामी गाउँ एरियामा हुने शुभचिन्तक भाइ बहिनीहरूले चाहिँ एक एक गरेर डोनेसन गरेर पनि उहाँहरूले पठाउनु भएको छ। यो क्रम जारी नै छ। हाम्रो लक्ष्य झन्डै हजुरको चाहिँ 1.5 करोड चाहिँ उठ्ने आजसम्मको मितिमा यही हिसाबले गयो भने हामी सफल हुन्छौँ भन्ने मैले देखिरहेको छु हजुर।
एकदमै धेरै धेरै खुसी लाग्यो। पक्कै पनि हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरू सफल हुनुभएको छ, सफल हुनेछ, शुभकामना छ।
हस्, thank you. Pokhara Phewa टेलिभिजनलाई यो हाम्रो मिडिया मार्फत यत्रो प्रचार प्रसार गरिदिनु भएकोमा, साथै हजुरहरूले यत्रो सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई मोरी मोरी धन्यवाद। यस्ता कार्यक्रमहरू सधैँ भइरहेको हुन्, यसमा धन्यवाद दिन चाहन्छु। हस्, thank you.
धन्यवाद। हामीसँग फेरि यसै मन्दिरका चाहिँ गुरु हुनुहुन्छ र आयोजक टिमबाट पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। बाँकी सम्पूर्ण जानकारी पनि हामीले उहाँसँग नै लिनेछौँ। नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
नमस्ते हजुर, मेरो नाम चाहिँ फणिन्द्र प्रसाद पौडेल। म महेश संस्कृत गुरुकुल विद्यापीठमा प्राध्यापन गर्छु। अहिले यहाँ चाहिँ यो गौरी शङ्कर ब्रह्म विद्यापीठको प्राङ्गणमा नवनिर्मित श्री दुर्गा पाञ्चायन भगवती मन्दिर प्रतिष्ठाका सन्दर्भमा आयोजित श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञको यज्ञ सम्पादन समितिको म संयोजक।
पक्कै पनि यो यज्ञ अघि पनि आयोजक टिमबाट भन्नुभयो, यो प्राण प्रतिष्ठा भनेर जुन स्थापना गर्न लाग्नु भएको थियो, सोचे जस्तो नरहेछ, यति धेरै विधिहरू हुँदो रहेछन्, यति धेरै ठुलो कार्य हुँदो रहेछ भन्नुभएको थियो। यो विधि, यो जुन प्राण प्रतिष्ठाको विधि छ, यसको बारेमा सरसर्ती अलिकति जानकारी गराइदिनुहोस् न।
हामीले विशेष गरी हाम्रो नेपाली परम्परामा मन्दिरै मन्दिरको देश पनि भन्ने गर्छौँ। हाम्रो यो शिव र शक्तिको परम्परा हो। हजुरहरूले देख्नुहुन्छ विशेष गरी पोखराको क्षेत्रमा रहेका यी पर्वत, उत्तुङ्ग सेता धवल शिखर पर्वतहरू, यी पर्वतहरू भनेका पार्वती भगवती महालक्ष्मी पार्वतीका क्रीडाभूमि हुन्। यो क्रीडाभूमिमा शक्तिको आराधना गर्दाखेरि विशेष ऊर्जा प्राप्त हुने भएको हुनाले हाम्रो नेपालका यत्रतत्र जहाँ जानुहुन्छ उच्च उचाइका ठाउँहरूमा शक्तिका पीठहरू छन्। मनकामना भन्न सक्नुहुन्छ, दक्षिणकाली भन्न सक्नुहुन्छ, गोरखकाली भन्न सक्नुहुन्छ, मौलाकालिका भन्न सक्नुहुन्छ, बिन्दुवासिनी सबै शिखरमा रहेका छन्। यसको अर्थ के हो भने ऊर्जाका केन्द्र चाहिँ माथि हुन्छ, ऊर्जा ऊर्ध्वमुखी हुन्छ। त्यसैले ऊर्ध्वमुखी ऊर्जामा गएर शक्तिको आराधना गर्ने हाम्रो वैदिक परम्परा हो। र यो कुरा मन्दिर प्रतिष्ठाका, मन्दिर भनेको भावनाको पुञ्ज हो। तपाईँ हाम्रा मनभित्र रहेका भावनाहरूलाई एउटा विधिपूर्वक मन्दिरमा आह्वान गरेर स्थापना गरेर त्यो समष्टि भावनाद्वारा हाम्रा दैनिकी र हाम्रा जीवन पर्यन्तका गतिविधिहरूलाई व्यवस्थापन गर्ने हाम्रो श्रद्धाको एउटा हिम शिखर हो। मन्दिर भनेको हामीभित्र रहेका, हामी सबैभित्र रहेका श्रद्धाको एउटा समष्टि संयुक्त सामूहिक स्वरूप हो। त्यसैले त्यो सामूहिक स्वरूपलाई एउटा शिलामा स्थापित गर्नका निम्ति हाम्रो वैदिक परम्पराले निश्चित विधि पद्धतिहरू निर्माण गरेको छ। यहाँलाई हामीले निवेदन गरौँ, हामीले जो आज प्राण प्रतिष्ठा कर्म गरिरहेका छौँ, योभन्दा अगाडि हामीले पत्थर ढुङ्गाबाट बनाएका मूर्तिहरू नै हुन्। त्यो हामीले जब सामूहिक रूपमा विधि पद्धति अनुसार प्राणको आह्वान गर्दछौँ मूर्तिमा, त्यसपछि ती मूर्तिहरूले हामीलाई आशीर्वाद प्रदान गर्छन्। हामीले आज स्थापना गर्नुभन्दा पूर्व ती एउटा पत्थरका रूपमा थिए भने अब विधिपूर्वक प्राणको प्रतिष्ठा गरिसकेपछि ती जीवन्त ऊर्जाका शक्तिका स्रोत बन्छन्। यसैले त हामी मन्दिरमा गएर प्रणाम गर्छौँ।
एकदमै पक्कै पनि यहाँले प्रष्ट रूपमा खुलाइसक्नु भएको छ। कतिपय दर्शकहरूले यति बेला फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने कतिले भन्नुहुन्छ ढुङ्गालाई पुजेर पनि कतै आशीर्वाद पाइन्छ र भन्ने एउटा ज्वलन्त उदाहरण यहाँले दिइसक्नु भएको छ। अब चाहिँ यहाँलाई राखौँ, यसै महायज्ञकै बारेमा राखौँ, किनभनेदेखि यो महायज्ञमा यहाँको ठुलो भूमिका पनि रहेको छ। अहिले यो महायज्ञ एउटा मन्दिरलाई चाहिँ नि भनौँ न एउटा ऋणमुक्त पनि गरौँ, यसको प्राण प्रतिष्ठा स्वरूप यसलाई स्थापना पनि गरौँ र यो यसै पवित्र पावन भूमिमा चाहिँ एउटा नौदुर्गाको चाहिँ ठुलो मूर्ति बनाऊ भन्ने एउटा सङ्कल्प पुरा भएको छ। यो महायज्ञ हेर्दाखेरि एकदमै रमाइलो अनि यहाँनिर भिडभाड अनि यहाँनिर वरिपरिका दर्शकहरूको एउटा अभिलाषा पुरा भएको पनि महसुस गरेका छौँ। यस हिसाबले यो महायज्ञ सफल पनि भएको छ। अब के लाग्छ यहाँलाई, आगामी वर्षहरूमा यस्ता महायज्ञहरू यसै भूमिले देख्न पाउँछ पाउँदैन होइन? यहाँले भनौँ न आयोजक टिमलाई चाहिँ नि के सल्लाह सुझाव दिने सोच बनाउँदै हुनुहुन्छ? हामीले कुराकानी गऱ्यौँ आयोजक टिमसँग होइन, उहाँहरूको त्यति साह्रै खुल्न आएन। पक्कै पनि यहाँको ठुलो भूमिका छ, यो पनि हामीलाई खुलाइदिनुहोस् न, किनभने धेरै भनौँ न दर्शकहरूलाई, धेरै स्थानीय बासिन्दाहरूलाई चाहिँ नि अर्को वर्ष पाइने हो कि होइन भन्ने उत्सुक पनि छ। त्यसैले
एकदमै धन्यवाद छ, अत्यन्त राम्रो प्रश्न यहाँहरूले गर्नुभएको छ। अहिले नेपालमा, समग्र नेपालमा, त्यसमा पनि यहाँ अहिले हामी जुन क्षेत्रमा छौँ पोखरा महानगरमा महायज्ञ एकदम बहुचर्चित छ। यो माथि टिका टिप्पणीहरू पनि भएका छन्, सकारात्मक कोणबाट पनि र नकारात्मक कोणबाट पनि। हामीले चाहिँ यही बिचमा हाम्रो परम्परा के हो भने हामीले सामूहिक रूपमा होस् या व्यक्तिगत रूपमा, सानो होस् या घरमा होस् या मन्दिरमा अनुष्ठान गर्दा निश्चित विधि पद्धतिहरूलाई अनुसरण गर्नै पर्छ। हाम्रो मनमौजी किसिमले हामीलाई मन लागेको भरमा गरिने अनुष्ठानलाई यज्ञ भन्न मिल्दैन, हैन? त्यसकारणले फरक छ। हामीलाई मन लागेर काम गर्नु र भगवानको आराधना गर्न यज्ञ सञ्चालन गर्नु अलग कुरा छ। यज्ञ सञ्चालन गर्न हाम्रा निश्चित प्रोटोकलहरू छन्, ती प्रोटोकलहरू हामीले पालना गऱ्यौँ भने हामीले गरेका यज्ञबाट प्राप्त भएको पुण्यले सबैलाई फाइदा हुन्छ। हामीले मनोरञ्जनका निम्ति मात्र यज्ञहरू सञ्चालन गऱ्यौँ भने एकछिन क्षणिक मनोरञ्जन त हुन सक्ला, तर त्यसले दीर्घकालीन हामीलाई ऊर्जा प्रदान गर्न सक्दैन। तसर्थ हामी आह्वान गर्छौँ, मनोरञ्जनका निम्ति महोत्सव आयोजना गरौँ, व्यापार गरौँ, नाचगाउँ गरौँ, रमाइलो गरौँ, तर एउटा भावनाको सदुपयोग गरेर चिरकालसम्म हामी भावनाद्वारा अभिभूत हुनलाई हामी ऊर्जावान बन्नका निम्ति वैदिक ऋषिहरूले हाम्रा तपाईँ हाम्रा पुर्खाहरूले सिकाउनु भएको ऊर्जा उत्पादनका यज्ञहरूलाई विधिपूर्वक गर्ने प्रयत्न गरौँ। र यो कुरा यो महायज्ञ एकदमै सम्पन्न भएको छ। यस अर्थमा हामी भन्छौँ यो भगवतीको जुन दरबार निर्माण भएको छ यसमा हामीले यही पोखराको उत्तरवर्ती चुरुङ्गा क्षेत्रमा पाइने स्थानीय शिला पत्थरहरूलाई काटेर सबै ढुङ्गाबाट निर्माण गरेका छौँ। स्थानीयहरूले दान गरेको दक्षिणाबाट स्थानीय कालीगढहरूलाई प्रयोग गरेर र स्थानीय वस्तुहरूकै उपयोग गरेर यो मन्दिर निर्माण गरेका छौँ। हजुरलाई एउटा कुरा निवेदन गरौँ, यद्यपि कसैले अन्यथा लाग्न सक्छ, हामी क्षमा चाहन्छौँ। आजभोलि यज्ञ महायज्ञहरू ठुला 10-8 करोड 2-4 अरबका ब्यानरहरू राखेर अब यो निर्माण गर्ने हो, सहयोग गर्नुहोस् भन्ने गरेको पाउँछौँ। तर हाम्रो यहाँ हजुरहरूले कहीँ देख्नुहुन्न। हामीले चाहिँ श्रद्धालुहरूले दान गरेको सानो सानो श्रद्धा राशि कलेक्सन गरेर भगवतीको दिव्य मन्दिर निर्माण भइसकेको छ। त्यो तपाईँले श्रद्धा अर्पण गरेर निर्माण भएको मन्दिरको भगवतीको विधिपूर्वक स्थापना गर्न खोजेका छौँ। त्यसका निम्ति महायज्ञ एउटा बहाना बनाएका छौँ। हजुरहरू आउनुहोस्, आफ्नो श्रद्धा अर्पण गरेर निर्माण भएको भगवतीको दरबारमा भगवतीलाई स्थापना गरेर नित्य दर्शन गरेर आशीर्वाद पाउने मेसो मिलाउँ भनेर आह्वान गरेका छौँ। हजुर देख्न सक्नुहुन्छ, यस्तो त हामीले काहीँ पनि देखेका थिएनौँ। ए भजन कीर्तन र आफ्नो पहिचानसहित आउनु भएको छ। आज म यहाँ 8 दिन 9 दिनदेखि यहाँ बसिरहेको छु। आजसम्म आजभोलिको सहरी वातावरणले विकृत भएका मानसिकता, वेशभूषा र परिस्थिति आजसम्म हामीले देख्नु परेको छैन। यस्तो शिष्ट नेपाली आफ्नो परम्परागत पोसाक, भावना, श्रद्धाका साथ आउनुभएको छ। हामी त अत्यन्त कृतकृत्य भएका छौँ। महायज्ञलाई अर्थराशिमा लगेर जोख्नु हुँदैन। यदि यो महोत्सव गरेको भएदेखि पक्कै पनि हामीले यसलाई लगेर त्यहाँ घाटा र नाफामा गर्थ्यौँ। हामी त अत्यन्त धेरै नाफामा, नाफाका कति पर्सेन्ट भन्ने।
पब्लिक तपाईँले स्थानीय बासिन्दा कमाउनु भएको छ, एकदमै खुसी लाग्यो।
एकदम एकदम एकदम
किनभनेदेखि यो महायज्ञ जसरी सफल भएको छ, यहाँले लिनुभएको एउटा जिम्मेवारी पनि सबैभन्दा ठुलो उचाइमा पुगेर सफल भएको हामीले महसुस गरेका छौँ। यहाँको आशीर्वाद यो आयोजक टिमले पाएको छ, हाम्रो फेवा टेलिभिजनले पनि यहाँको आशीर्वाद पाएको छ। एकदमै खुसी लागेको छ। हाम्रो सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना पनि रहेको छ।
धन्यवाद। अन्तमा म फेरि यहाँहरूलाई आह्वान गर्न चाहन्छु, यज्ञ कसरी गरिन्छ भन्ने सन्दर्भमा हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। यहाँहरू यज्ञ पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कृपया अझै पनि 25 गतेसम्म समय छ, आउनुहोला, हामी स्वागत गर्नेछौँ र देवीको साथमा यज्ञ, वैदिक यज्ञको विधिपूर्वक गरिएको यज्ञको दर्शन गर्ने सुअवसर प्रदान गर्नेछौँ। फेवा टेलिभिजनलाई धेरै धेरै धन्यवाद। हस्। हस्।
हामी चुरुङ्गामा अवस्थित रहेको नवदुर्गाको यो मन्दिरमा देख्न सक्छौँ। अहिले आज पवित्र दिन रहेको छ। यो पवित्र दिनमा यहाँहरूको पक्कै पनि मन होला यहाँसम्म आउनको लागि यो पवित्र कार्य भइराखेको छ। नवरात्रि नवग्रह महायज्ञ यति बेला भइराखेको छ चुरुङ्गामा। यहाँहरूलाई पनि अवलोकन गर्न मन लाग्यो भने धेरै टाढा छैन। पोखरादेखि तपाईँ भुजुरुङ खोला जाने बाटोमा तपाईँ आउनुभयो भने पोखरादेखि तपाईँ बगर, बगरदेखि तपाईँ लामाचोर, लामाचोरबाट तपाईँ अकाला मन्दिर, अकाला मन्दिर हुँदै तपाईँ माथि आउनुभयो भने तपाईँले बाटोमा गेट देख्न सक्नुहुन्छ। त्यो गेटबाट तपाईँ प्रवेश गर्नुभयो भने यो पवित्र स्थलमा तपाईँ आइपुग्न सक्नुहुनेछ। यो पवित्र स्थलमा आएर यति बेलाको यो नवरात्रमा तपाईँले यो महायज्ञ पक्कै पनि अवलोकन गर्नुहुनेछ र यहाँका थुप्रै ज्ञान गुणका कुराहरू तपाईँले सिकेर फर्किने हुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ र तपाईँ सम्पूर्णलाई आह्वान पनि गर्दै हामी कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।